साथीहरू नमस्कार, म फेरि अमेरिकाबाट प्रसन्न भट्टराई, अमेरिका भर्जिनिया। आज तपाईँलाई म एउटा बडा अचम्मको कुरा सुनाउँछु हैन। मलाई एकदमै अचम्म लागेको विषय हो, तपाईँहरूलाई पनि त्यो कुरा अचम्म लाग्नुपर्ने हो। कस्तो भने नि, हर्क साम्पाङजीको विरोध गर्नको लागि विरोधीहरूले जस्तो जस्तो चाहिँ अस्त्र शस्त्र फ्याल्छन् नि, अनेक अनेक तरिकाले उहाँको विरोध गर्छन्। त्यो के हुन्छ भने नि, त्यही अस्त्र जुन उनीहरूले हर्कजीलाई प्रहार गर्न चाहिँ फ्यालिरहेका हुन्छन्, बोली वचनबाट अनेक किसिमको आरोपहरू लगाएर हैन, त्यो कुरा ठिक्क फर्केर उनीहरू भाटामा नै फर्केर जाइलागेको हुन्छ त्यो अस्त्र, र उनीहरू नै सखाप भइरहेका हुन्छन्। हर्कजीको रौँ पनि हल्लिएको हुँदैन, हर्कजीको चाहिँ मेखो पनि मरेको केही पनि भएको हुँदैन। मलाई त बडा गजब लागेर आउँछ कि प्रत्येक अवसरमा। फेरि हर्कजी आफू स्वयंले केही पनि गर्नु पर्दैन, उनीहरूले अस्त्र फ्याल्छन्, उनीहरूले विरोध गर्छन् र उनीहरूले त्यो गरेको विरोध उनीहरूलाई नै लागिपर्छ कि गएर। त्यो अस्त्र उनीहरूले फ्यालेको अस्त्र उनीहरू भाटो नै जान्छ, उनीहरूलाई नै त्यसले चाहिँ सखा पार्छ त्यो अस्त्र होइन। हर्कजीलाई त्यही केही पनि गर्दैन। हर्कजीलाई वास्तवमा त्यो अस्त्र भनेको चाहिँ उल्टो कवचको रूपमा त्यो परिवर्तित भइदिन्छ कि हर्कजीको त्यो त कवचमा भइदिन्छ उल्टो होइन। तपाईँलाई म उदाहरण दिन्छु, जस्तो सुरुवातमा मैले थाहा पाएको, जस्तो 7 करोड कुरा निस्केको थियो, त्यहाँ धरानको पूर्व के अरे त्यो पत्रकार सङ्घको सायद पूर्व अध्यक्ष हुनुहुन्थ्यो केशव के नाम गरेको मान्छे, उहाँले 7 करोडको कुरा निकाल्नुभयो होइन। त्यो 7 करोडको कुरा निकालेपछि त्यहाँ त पुरा चर्चा परिचर्चा भयो, कता कता छापियो पनि है। हर्कजीले त्यसपछि त्यसको यस्तो पछि लाग्नुभयो, त्यो कहाँ हो त, के हो, ल आएर भन्नु पऱ्यो, कहाँ हो मलाई पनि देखाउनु पऱ्यो, म गर्छु भनेर हर्कजीले बकाइदा फोनै गर्नुभयो। त्यो मान्छेले म काठमाडौँमा छु भनेर भन्नु पहिला, पछि आउँछु भन्नुभयो, फेरि पछि के भन्नुभयो, हर्कजीले फोनका फोन फोनका फोन अनि घरिघरि अरू अन्तर्वार्ता पनि त्यो मान्छेको नाम लिइराख्नुभयो, के हो कसो आउनु पऱ्यो भन्नुभयो होइन। यति पछि लाग्नुभयो त्यो 7 करोडको कुरामा, त्यो मान्छे बाप बाप भयो कि बाप बाप होइन। त्यो मान्छेको नाक मुख देखिएन, आजसम्म त्यो मान्छेको नाक मुख देखिएको छैन, आएको छैन, उसले आफ्नो तर्फबाट केही पनि भनेको छैन कि। अनि उसलाई चाहिँ त्यो बेकारमा त्यो कुरा उठाएको छु भन्ने पक्कै पनि भयो होला कि। हेर्नु त, उसले त के के नै गरेँ भन्ने सोचेको थियो होला होइन, उसले फालेको शस्त्र होइन, अस्त्र हतियार, तर हर्कजीले त्यही हतियारले उही माथि प्रहार गर्नुभयो। अब आज ऊ पुरा भागा भएको छ कि, भागा भएको छ, नाकमुख देखिन्न। त्यस्तै गरेर पछि चाहिँ के अरे कति लाख रुपियाँ फलानाको गोजीमा भएको थाहा पाइएको छ भन्ने कुरा सरिनजीले त्यो कुरा निकाल्नुभएको थियो। अनि हर्कजीले कुन चाहिँ गोजी भनेको कहाँ हो त, आओस् न, आउनु पर्यो, के हो कसो, कुन चाहिँ गोजी भनेको त्यसपछि भन्नुभएको थियो होइन। त्यसपछि सरिनजी पनि चुप होइन, उहाँको मुखमा पुरा बुझो लागेको छ। त्यसपछि उहाँले त्यो कुरा निकाल्न सक्नुभएको छैन। यदि वास्तवमा थियो भने त निकाल्नु पर्थ्यो नि त, तर सक्नु भएन उहाँले। त्यो भनेको मतलब त्यो पुरा गल्ती हो रहेछ भन्ने कुरा यतिकै छर्लङ्ग छ। र चाहिँ अनि अर्को चाहिँ सरिनजीले के पनि गर्नुभयो भने त 10 रुपियाँ पार्किङ शुल्कको विरोधमा पार्टीको चाहिँ ब्यानर राखेर हस्ताक्षर अभियान नै सञ्चालन गर्नुभयो। त्यसपछि यति हर्कजी यति नराम्रोसँग त्यसको पछि लाग्नुभयो, यस्तो विरोध गर्नुभयो र बिचमा त्यो एउटा चाहिँ त्यो बोलेको आवाज पनि आएको थियो नि त, अडियो साउन्ड पनि चाहिँ हाम्रो चाहिँ जन्म भएकै, यो पार्टीको जन्म भएकै हर्कजीलाई चाहिँ समाप्त पार्न भनेर होइन। अनि त्यसले गरेर हर्कजी यस्तो पछि लाग्नुभयो, यस्तो पछि लाग्नुभयो, अनि जहाँ मौका पऱ्यो रासोपाको यस्तो विरोध गर्नुभयो। यसपालिको इलामको चुनावमा तपाईँले विचार गर्नुभयो होला, मिलन लिम्बूजीको जमानत नै जफ्त भयो। रासोपा जस्तो त्यस्तो अगाडि बढेको पार्टी, त्यस्तो हाई गरेको पार्टी, अनि के अरे रविजीको पनि राम्रो क्रेज छ, आफ्नो आफ्नो स्तरमा निकै राम्रो मान्छेले मान्छन् है। अनि उहाँका समर्थकहरूले उहाँलाई पनि भगवानै जस्तो मान्छन्। त्यस्ता उहाँ स्वयं पनि जानुभएको थियो प्रचार प्रसारको लागि, उहाँको पुरा टिम नै गएको थियो र पनि जमानत शुद्ध बचाउन सक्नु भएन। भनेपछि हर्क साम्पाङजीले कस्तो प्रहार गर्नुभएको त होइन। त्यो कुरा चाहिँ जुन 10 रुपियाँको कुरा निकाल्नु भएको थियो र चाहिँ जुन अडियो टेप आयो, कति ठुलो गल्ती भएको छ होइन। र बिचैमा पेटीकोट भन्ने कुरा निकाल्नुभएको थियो सरिनजीले, त्यसले गर्दाखेरि आज उहाँको यस्तो बेइज्जत छ धरानमा होइन। उहाँ लोग्ने मान्छे हो कि आइमे मान्छे हो भन्ने कुरोको व्यापक चर्चा हुन्छ, विवाद हुन्छ। उहाँले आफूलाई हम्मे हम्मे परेको छ, उहाँले आफूलाई चाहिँ ठाउँ ठाउँमा चाहिँ आफ्नो के अरे आफूलाई चाहिँ प्रमाणित गर्दै हिँड्नु पर्छ। उहाँ लोग्ने मान्छे हो कि आइमे मान्छे हो भनेर त्यस्तो बिजोग भएको छ उहाँको पनि है। अनि त्यस्तो किसिमको चाहिँ हतियारहरू उहाँमाथि नै गएर लागि परेछ। हर्कजीलाई त्यसले केही पनि गरेको छैन होइन। हर्कजीको त त्यो त एउटा कवच भइरहेको छ। त्यस्तै अर्को एकजना चाहिँ वडा सदस्यले 1 करोड 32 लाख कति लाखको त्यहाँ कुरा निकाल्नु भएको थियो, त्यहाँ कता के खर्च भएको पार्कमा भन्ने कुरा आएको थियो होइन। अनि त्यो त राम्रो कुरा हो, के हो खोज्नु नि त, यो त बडा राम्रो कुरा निकाल्नुभयो होइन, यो त हामीले खोज्नुपर्ने, तपाईँले निकाल्नुभयो के हो त, ल आउनुहोस् न भनेर उहाँ ऊ हर्कजीले उल्टो आह्वान गर्नुभयो, ल आउनुहोस् खोजौँ के हो त्यसको पनि त्यो गरौँ, हामी मिलेर काम गरौँ भनेर भन्दाखेरि त्यहाँ पनि उहाँको पनि नाकमुख पुरा सुकेको छ, उहाँले त्यो कुरा अगाडि बढाउन सक्नुभएको छैन। भनेको मतलब त्यो कुरा पनि उहाँले यतिकै हावामा तिर हाने जस्तो त्यस्तो भएको छ। होइन भने त आउनु पर्थ्यो, त्यो कुरा बारम्बार उठ्नु पर्थ्यो होइन, खोइ त छैन, त्यो कुरा उठेकै छैन कि। अनि त्यस्तै अरू तपाईँले हेर्नुहुन्छ भने जस्तो त्यो विवेक राईजी पहिला कस्तो विरोध गर्थ्यो, विवेक राईले बोल्नै दिनुहुन्न थियो हर्कजीलाई, बोल्नै दिनुहुन्न थियो कि। अब बिचमा के भयो है, त्यो विवेक राई हिजो हर्कजीले बोल्दा हर्कजीले चाहिँ बोल्नै दिनुहुन्न भनेर हाँसेर टारिदिनुहुन्छ होइन, खुसी हुनुहुन्छ। हर्कजीसँगै यताउति गएको पनि देखिन्छ, विरोध गरेको पटक्कै देखिन, एकदम राम्रो साथी हुनुभएको छ हर्कजीको है। अनि उहाँले त्यस्तो विरोध गरेको त हिजो थाहा पाइँदैन होइन। अनि हर्कजीले चाहिँ बिचमा चाहिँ कति कुरा काट्नुहुन्छ, उहाँले बोल्दा बोल्दै बोल्नै दिनु न यार भन्नुहुन्छ, सिद्धो कि त्यहाँभन्दा बेसी उहाँले केही पनि गर्नुहुन्न। अनि त्यो अर्को एकजना चाहिँ टिएलओ हुनुहुन्छ, उहाँ पहिला भयङ्कर विरोधी, मैले सुने अनुसारले उहाँको भिडियोहरू हेरे अनुसारले उहाँले पनि हिजो कस्तो राम्रो सहयोग गर्नुहुन्छ। अरू अरू टिएलओहरू पनि आउनुभएको छ। कुन्दन श्रेष्ठजी, उहाँ पहिला भयङ्कर विरोध गर्ने मान्छे, त्यो कुन्दन श्रेष्ठजी हिजो आज प्रत्येक हर्कजीको प्रत्येक पाइलामा उहाँले साथ दिनुहुन्छ होइन, जहाँ तहीँ देखिनुहुन्छ कुन्दनजी है, जहाँ तहीँ देखिनुहुन्छ। मिनाजीले पनि एकपल्ट मैले भनेको सुनेको छु, पहिला पहिला चाहिँ फोन आउँथ्यो अरे, उहाँलाई झर्को लाग्थ्यो अरे, कति फोन गर्छ यो मान्छेले भन्ने लाग्थ्यो अरे, अनि फोन पनि उठाउनु हुन्न थियो अरे कतिपय बेलामा होइन। त्यो मिना सिंहजी आज हर्क साम्पाङजी कस्तो कस्तो राम्रो गुणगान गर्नुहुन्छ, एक किसिमको ईश्वरको शक्ति छ होला, हुनुपर्छ उहाँमा भनेर भन्नुहुन्छ, दाहिने हात बन्नुभएको छ। अनि कलाकारहरूलाई समन्वय गर्नमा उहाँको ठुलो योगदान छ होइन, त्यो मिना सिंहजी त्यस्तो गर्नुभएको छ। अनि त्यस्तै अब अरू तपाईँले हेर्नुहुन्छ भने अरू पनि कतिपय वडा अध्यक्षहरू हिजो देखिनुहुन्छ, साथसाथैमा हर्क साम्पाङजीसँगै देखिनुहुन्छ होइन। अनि अब जस्तो एकताका उहाँलाई हर्क साम्पाङजीलाई जातीयताको भयङ्करै ठुलो आरोप लागेको थियो, एकदम जाति हो यस्तो हो भन्ने एकदमै ठुलो आरोप लागेको थियो होइन, असाध्यै बेसी। मैले पनि यहाँ हर्क साम्पाङजीको समर्थन गर्दाखेरि, भिडियोहरू बनाउँदाखेरि, उहाँको बारेमा गफ गर्दाखेरि कतिपय यहाँका साथीहरूले ए हर्कजी त यस्तो यस्तो जातिवादी हो, खत्तम मान्छे हो भनेर भन्थे होइन। तर भर्खरै त्यहाँ एउटा त्यहाँको ब्राह्मण समुदायले हर्कजीलाई त्यहाँ गएर भेटेर त्यो ब्राह्मण समुदायले एउटा महापुराण लगाउने कुराकानी गर्नुभयो र महापुराणबाट उठेको जति पनि पैसा छ त्यो पैसाले सुम्नीमा पारुहाङको प्रतिमा निर्माण गर्नलाई सहयोग पुर्याइनेछ भन्ने कुरा उहाँले प्रतिबद्धता देखाउनु भयो होइन। ब्राह्मणको समुदायले है, हेर्नुहोस् है, त्यो यदि हर्कजी जातिवादी भएको त्यो ब्राह्मण समुदाय त्यहाँ किन जान्थ्यो, के हेरेर त्यहाँ गयो, त्यो के बुझेर गयो त, केही न केही त बुझेरै गयो होइन। अनि अब जसले पनि पहिला हिजो जातिवादीको त्यो नारा त्यो हर्कजीलाई भन्थे, पास्टर भन्थे होइन। हिजो आज हर्कजीले चाहिँ विभिन्न मन्दिरमा जानुभएको छ, त्यहाँको उद्घाटन गर्नुभएको छ, त्यहाँ पूजा अर्चना गरेको देखिन्छ। बरा क्षेत्रमा गएर चाहिँ उहाँले चाहिँ त्यसको चाहिँ त्यहाँ श्रमदानै गर्नुभयो। त्यसलाई चाहिँ उनीहरूले अब के भन्छन्, उनीहरूसँग बोल्ने बाटो केही पनि छैन कि, अब केही पनि छैन। हर्कजीले त्यहाँ खासै त्यस्तो केही गर्नु परेको छैन, उनीहरूको बोल्ने बाटो नै उनीहरूको चाहिँ के अरे बन्द भएको छ। त्यस्तै त्यो जो साधुई हुनुहुन्थ्यो यिनीहरू अघि एकताका त्यो चर्चको कुरा उठ्दाखेरि, चर्च र मन्दिरको कुरा उठ्दाखेरि होइन, 1 मिनट कि 5 मिनट सिधाइदिन्छु के सिधाइदिन्छु भनेर त्यहाँ चाहिँ व्यापक उहाँले चाहिँ भयङ्कर उद्घोष गर्नुभयो होइन। त्यो उद्घोष नै उहाँको लागि काल भइदियो कि। त्यसपछि यस्तो विरोध भयो उहाँको, यस्तो विरोध भयो, उहाँले चाहिँ स्पष्टीकरण दिँदै हिँड्नु पऱ्यो कि ठाउँ ठाउँमा ठाउँ ठाउँमा उहाँले एकदम नै स्पष्टीकरण दिँदै हिँड्नु पऱ्यो। उहाँले कस्तो बेलामा बोलेछु के बोलेछु भन्ने भयो, उहाँलाई घाँडो भयो, त्यस्तो भइदियो होइन। र त्यहाँ केही साथीले तरवार पनि लिएर आएका छन्, तरवार पनि प्रदर्शन गरेछन्, त्यो पनि उनीहरूलाई घाँडो भयो कि केही पनि गर्न सकेनन् उनीहरूले, हर्कजीको मेखो मार्न सकेनन्, उहाँको चाहिँ रौँ शुद्ध उहाँको उनीहरूले हल्लाउन सकेनन्। त्यस्ता थुप्रै उदाहरण छन्। हेर्नुहोस्, जुन कुरा हर्कजीको चाहिँ विरोधमा गइरहेको छ भन्ने हुन्छ नि, त्यही कुरा चाहिँ वास्तवमा उहाँको चाहिँ त्यो कवच भइदिरहेको हुन्छ कि हर्कजीले त्यही हतियार उठाएर विरोधीहरूलाई उल्टै फर्काएर हानिदिनुहुन्छ, उनीहरू समाप्त हुन्छन्, हर्कजीको केही पनि भएको हुँदैन। अब अहिले हालसालै त्यहाँ डढेलो लगाइयो, वनमा डढेलो लगाइयो हगि, अनि हर्कजीले बिचरा त्यस्तो मिहिनेत गरेर दिनरात लगाएर त्यो डढेलो चाहिँ निभाउनु भयो, आगो निभाउनु भयो, पाइपहरू क्षति भए, 17-18 लाखको पाइपहरू क्षति भए, 165 कति थान पाइपहरू क्षति भए, त्यसको पनि उहाँले चाहिँ सबै जोड्नुभयो, त्यसलाई चाहिँ राम्रो पार्नुभयो। त्यति मात्रै नभएर अर्को थपिदिनु भयो कि उहाँले, उल्टै अर्को थपिदिनु भयो, पाइप नै अर्को थपिदिनु भयो होइन। हामीलाई के थाहा उहाँले पाइप थप्नेवाला हुन्छ भन्ने कुरा हामीलाई थाहा थिएन होइन। डढेलो लागेको छ त निभाउनु जानुभयो, यो गर्नु जानुभयो, त्यति मात्रै थाहा थियो होइन। त्यही मौका पारेर त म त पाइपै थपिदिनु भयो उहाँले होइन। कस्तो अचम्म मान्छ कि त्यो त उहाँलाई त एउटा अवसर जस्तो पो भइदियो होइन, यही मौका हो भनेर अवसर जस्तो उहाँलाई भइदियो कि। अनि अब फेरि कस्तो पनि भइदियो भने अब त्यो सोराका मानिसहरूले त्यहाँ विरोध गरे होइन, विरोध गरे। अनि त्यहाँ वास्तवमा उहाँ सोराको मान्छेले नभएर बाहिरको मान्छे लगेर त्यहाँ विरोध गरिएको रहेछ। त्यो कुरा पनि बिस्तारै थाहा भयो होइन। पार्टीको बाकायदा बैठकै बसेको रहेछ, उर्दी नै जारी गरिएको रहेछ, त्यो कुरा पछि थाहा भयो। अनि त्यत्रो ठाउँमा उनीहरूले विरोध गरेको ठाउँमा हगि हर्कजीले त्यहाँ गएर बाकायदा कुराकानी गरेर सबैलाई सहमतिमा ल्याउनु भयो, 3 बुँदे त्यहाँ सहमति भयो, सम्झौता भयो। त्यो पनि उपलब्धि हो एउटा नेतामा, एउटा चाहिँ सही नेतामा देखिनु पर्ने जुन एउटा लिडरसिप हामी भन्छौँ नि, एउटा नेतृत्व जुन हामी भन्छौँ, त्यो देखियो हर्क साम्पाङजीमा, प्रष्ट देखियो। अर्काको ठाउँमा गएर, विरोधीको ठाउँमा गएर उनीहरूलाई सहमतिमा ल्याएर आफ्नो काम सुचारू गर्नु भनेको ठुलो कुरा हो, भयङ्कर ठुलो कुरा हो। त्यो पनि उहाँले गरेर देखाइदिनु होइन। त्यसले पनि उहाँलाई सहयोग नै गर्यो, के अरे अप्ठ्यारो केही पनि भएन कि उहाँलाई। त्यसको त्यसले उहाँलाई कुनै पनि त्यस्तो अप्ठ्यारो पार्दै पारेन हो कि। त्यस्तै उपप्रमुखज्यू होइन, उपप्रमुखज्यूले त्यस्तो विरोध गर्नुभयो। अब अहिले उपप्रमुखज्यू त्यसरी जहाँ तहीँ देखिन सक्ने अवस्थामा हुनुहुन्न, सँगसँगै हिँड्न सक्ने अवस्था हुनुहुन्न। उहाँको त्यस्तरी हिजो आज चाहिँ युट्युबर साथीहरूले कभरेज गरेको पनि पाइँदैन। उहाँ के गर्दै हुन्छ, कसो गर्दै हुन्छ धेरैलाई थाहा छैन। नभए पहिला कस्तो हाई थियो, अहिले त्यो स्तरको हाई छ जस्तो लाग्दैन है। र अन्तिममा के भन्न चाहन्छु भने त्यो हर्क साम्पाङजीले जुन राष्ट्रपति र प्रधानमन्त्रीको फोटो निकालेर फ्यालिदिनु भयो, त्यसको विरोध पनि भयो। दलका केही साथीहरूले आएर त्यहाँ विरोध पनि गरे, के के गरे होइन। हर्क साम्पाङजी आफ्नो चाहिँ ठाउँबाट टसमस हुनु भएन। अनि धरानको 123औँ त्यो वार्षिक उत्सवमा प्रचण्डजी नआएपछि बालेनजी झ्याप्प आइदिनु भयो। धरानको लागि त आश्चर्यको कुरा थियो त्यो भनेको, एकदमै सरप्राइज थियो कि, सरप्राइजिङ फ्याक्टर थियो। आउनुभयो बालेनजी, आउनु मात्रै भएन, बालेनजीले के पनि भनिदिनु भयो भने यलम्बर भनेको तपाईँहरूले चाहिँ राजा मान्नुहुन्छ, हामी काठमाडौँवासीले त भगवान् मान्छौँ, आकाश भैरव भनेको वास्तवमा यलम्बर हो भनेर भनिदिनु भयो। त्यहाँभन्दा ठुलो चाहिँ मायाको चिन्ह र त्यहाँभन्दा ठुलो चाहिँ हर्कजीको सम्मान भनेको के हुन्छ त्यस्तो बेलामा बालेनजी जस्तो मान्छेले, बालेनजीलाई पनि धरानमा उताका मान्छे त भगवानै मान्छन्, भयङ्कर राम्रो काम गर्ने हुन्छ उहाँले, उहाँ पनि एकदमै राम्रो व्यक्ति हो होइन। त्यो व्यक्तिले त्यहाँ आएर त्यो भनिदियो भनेपछि कस्तो कस्तो ठुलो दनक हो त त्यो त होइन। त्यो त वास्तवमा बालेनजीको तर्फबाट प्रचण्डजीलाई चाहिँ एकदम डर झापड हो कि, राजनीतिक झापड हो र हर्कजीको ठुलो विजय हो, त्यस्तो काम भयो होइन। म त त्यसरी देख्छु, तपाईँलाई कस्तो लाग्छ? अचम्म लाग्छ कि हर्कजीतिर फ्यालिएको प्रत्येक हतियार फर्केर विरोधीहरूलाई नै गएर जाइ लाग्छ, हर्कजीको चाहिँ रौँ पनि हल्लिन, अचम्मै लाग्छ मलाई। हस् त ल, आजलाई यति।